ल साथीहरू, आज हामीले होटेल म्यानेजमेन्ट फिक्स क्वेसन 2082 गर्छौँ। हेर्नुहोस् त, क्लास 12 को है। हजुरहरूको फुल मार्क भनेको साथीहरू 50 हो। पास मार्क हुनलाई साथीहरू 20 ले पास भइन्छ है। अब सबभन्दा सुरुमा साथीहरू फिक्स क्वेसन के के हुन् भन्दा सबभन्दा सुरुमा सिलेबस डिस्कसन गरौँ है। हजुरलाई क्वेसन नम्बर 1 मा के आउने हो, 5 मार्क्समा के आउँछ, 8 मार्क्समा के आउँछ, तर फ्रन्ट अफिसबाट के के इम्पोर्टेन्ट छ त्यसको बारेमा डिस्कस गरौँ है। सबभन्दा सुरुमा हेर्नुहोस् त, ल हजुरको सिलेबस हेर्नु है। सबभन्दा सुरुमा सिलेबसमा के छ भने हजुरको कन्टेन्ट पढ्न पर्ने कन्टेन्ट भनेको हजुरले 6वटा छ है साथीहरू। के हो के के हो भन्दाखेरि एउटा भनेको फ्रन्ट अफिस डिपार्टमेन्ट, एउटा भनेको हाउसकिपिङ डिपार्टमेन्ट, किचन वा यसलाई फुड प्रोडक्सन डिपार्टमेन्ट पनि भन्छ है। अर्को भनेको एफएनबी भनेको फुड एन्ड सर्भिस डिपार्टमेन्ट, त्यहाँबाट इभेन्ट, त्यहाँबाट न्युट्रिसन है, फुड साइन्स एन्ड न्युट्रिसन। यति 6वटा टपिक पढ्न पर्छ हजुरलाई। यसमा फेरि हजुरलाई अलि एक्स्ट्रा अलि बढी पढ्नुपर्छ, किन भन्दाखेरि हजुरहरूको यो भनेको साथीहरू क्लास 12 को फर्स्ट फेज हो। त्यही भएर यसमा के छ, ब्याचलरमा जानुभयो भने यो सबै कन्टेन्टको छुट्टा छुट्टै यो सब्जेक्ट हो, तर यसमा के छ सबै मिक्स पढ्न पर्ने भएर हल्का बुक सानो भए पनि तर डिप छ है हजुरलाई आत्तिन पर्ने, एकदम मजाले पढिन्छ है। हामीले के के पढ्नुपर्छ एकदम इजी तरिकाले। ल हेर्नुहोस् त, अब कन्टेन्ट यहाँ भेरी भिएस भनेको साथीहरू भेरी सर्ट क्वेसन है, 1 मार्क्सको, सर्ट भनेको 5 मार्क्सको, लङ भनेको साथीहरू 8 मार्क्सको टोटल। अब के बुझ्न पर्छ भने साथीहरू भेरी सर्ट क्वेसन साथीहरू हजुरले 9वटा आउँछ, सर्ट क्वेसन 5वटा आउँछ, त्यसपछि लङ क्वेसन फेरि 2टा आउँछ है। ल अब हेर्नुहोस् त फ्रन्ट अफिसबाट अब यस्तो छ, यसमा नझुक्किनु साथी, एउटा सबभन्दा सुरुमा एउटा डिस्कस बताइन्छ हजुरलाई। फ्रन्ट अफिस र हाउसकिपिङमा हल्का उस छ है हजुरको टु मार्क्स तलमाथि हुनसक्छ है, नझुक्किनुलाई। 2 मार्क्स अब फ्रन्ट अफिसमा एड पनि हुनसक्छ हाउसकिपिङको, अब हाउसकिपिङमा फ्रन्ट अफिसको 2 एड पनि हुन्छ। किन भन्दाखेरि हजुरलाई लङ क्वेसन दुईवटा पर्ने हो, बुझ्नुहुन्छ नि, दुईवटा पर्ने हो कि एउटा फ्रन्ट अफिसबाट परिदिन्छ कि हाउसकिपिङबाट परिदिन्छ कि, त्यही भएर तलमाथि हुनसक्छ। फ्रन्ट अफिसबाट लङ क्वेसन पऱ्यो भने सर्ट क्वेसन पर्दैन यसबाट। यदि हाउसकिपिङबाट लङ क्वेसन पऱ्यो भने फेरि हाउसकिपिङमा सर्ट क्वेसन पर्दैन, क्रस हुन्छ क्या, त्यही भएर नझुक्किनुलाई। फेरि यहाँ 10 मार्क्स छ, तर 1 र 5 गर्दाखेरि यहाँ 6 भयो, 6 र 8 बाट 12 हुन्छ भनेर नझुक्किन, 2 मार्क्स दायाँ बायाँ हुनसक्छ भने चाहिँ नि, त्यही भएरै। ल हेर्नुहोस्, फ्रन्ट अफिसबाट एउटा भेरी सर्ट क्वेसन, एउटा सर्ट क्वेसन। अब यदि लङ क्वेसन नपरे भए सर्ट क्वेसन पर्ने हो, लङ पऱ्यो भने फेरि सर्ट पर्दैन हजुरलाई, लङ पनि आउने चान्स त छ फेरि 10 मार्क्स टोटल पर्न पर्ने 10 हो, कहिले कसो 2 मार्क्स तलमाथि पनि हुनसक्छ, नझुक्किनुलाई। अब हाउसकिपिङ डिपार्टमेन्टबाट दुईवटा भेरी सर्ट क्वेसन, एउटा सर्ट क्वेसन, एउटा लङ क्वेसन है। कहिले कसो फेरि के हुन्छ भन्दाखेरि साथीहरू यसबाट अर दुइटैबाट परिदिन सक्छ कि, त्यो पनि हुनसक्छ। कहिले कसो अर नहालिदिन पनि सक्छ। अचाल के गर्ने, पहिला 79 मा आएको नयाँ सिलेबस, 79 मा अर राखेको थिएन, तर 80 र 81 मा फेरि अर क्वेसन राखिदिएको थियो। हजुरलाई यो पनि फाइदा हुनसक्छ, दुइटैबाट परिदिन्छ अर, इजी पनि भयो, 11 मार्क्स पर्छ है। अब किचन वा फुड प्रोडक्सन डिपार्टमेन्ट हेर्नुहोस् त, भेरी सर्ट क्वेसन 3टा सबभन्दा धेरै पर्छ। यसबाट सर्ट क्वेसन पर्दैन साथी, सिधै लङ क्वेसन परिदिन्छ। हेर्नुहोस् त 11 मार्क्स। अब एफएनबी सर्भिस हेर्नुहोस् त, यसबाट के हुन्छ, दुईवटा सर्ट क्वेसन परिदिन्छ 10 मार्क्स। तर इभेन्टबाट फेरि साथी दुईवटा सर्ट मात्र पर्छ है, भेरी सर्ट क्वेसन मात्र पर्छ, नझुकिन, भेरी सर्ट क्वेसन 2 मार्क्स मात्र पर्छ इभेन्ट म्यानेजमेन्टबाट। तर फुड साइन्स एन्ड न्युट्रिसनबाट एउटा भेरी सर्ट क्वेसन, एउटा सर्ट क्वेसन 6 मार्क्स। हेर्नुहोस् त टोटल कति पर्छ। अब हजुरले यहाँ टोटल पनि सिक्नुहोस् ल, टोटल 9 इन्टु 1 गरेर 9 मार्क्स हुन्छ। यहाँ फेरि के हुन्छ, 5 इन्टु 5 गरेर 25, त्यहाँदेखि यहाँ फेरि के हुन्छ, 8 इन्टु 2 गरेर 16 है साथीहरू। टोटल भनेको 50 मार्क्स हो, एकदम सजिलो। अब हामीले के गर्छ, अब यसमा कन्टेन्टमा गयो भने चाहिँ फ्रन्ट अफिसबाट के के इम्पोर्टेन्ट छन्, के के पढ्न पर्ने, हाउसकिपिङबाट के के हो, अब यसको बारेमा छलफल गर्छौँ है। ल साथीहरू हेर्नुहोस्, फ्रन्ट अफिस डिपार्टमेन्टबाट कति मार्क्स आउँछ, 10 मार्क्सको आउने हो। अब हेर्नुहोस् त, हजुरले पढ्न पर्ने एकदम इम्पोर्टेन्ट भनेको यो है साथीहरू, एकदम इम्पोर्टेन्ट छ, चेक इन र चेक आउट प्रोसिड्युर के। मान्छे अब होटेलमा आउँदाखेरि कसरी आउँछ, तर होटेलबाट बाहिर जाँदाखेरि अब घर फर्किँदा कसरी फर्किन्छ, यसको प्रोसेस। अर्को भनेको हेर्नुहोस् त, फ्रन्ट अफिस एकाउन्टिङ अरे। फ्रन्ट अफिस एकाउन्टिङ यसमा के के पढ्नुपर्छ भन्दा occupancy ratio, visitor tabular ledger, त्यहाँबाट मोड्स अफ पेमेन्ट, पेमेन्ट कसरी गर्छ यो पनि एकदम इम्पोर्टेन्ट छ। पेमेन्ट कसरी गर्छ गेस्टले, पेमेन्ट कसरी गर्छ, चेकबाट गर्न मिलो, अनलाइनबाट, क्यास छ नि, धेरै छन्, हामीले पढिन्छ है साथी, स्टेप बाई स्टेप पढिन्छ। अब अर्को हेर्नुहोस् त, front office correspondent. Front office correspondent भनेको साथीहरू चिठी, चिठी भनेर बुझ्नुहुन्छ के, चिठीको इम्पोर्टेन्स, त्यहाँबाट स्ट्रक्चरहरू कुन कुन चिठी छन्, इन्क्वायरी, कन्फर्मेसन तिनीहरू छन् नि, स्ट्रक्चर पनि पढ्नु पऱ्यो, टाइप्स पनि पढ्नु पऱ्यो चिठीको टाइप्स। मैले हजुरलाई बिस्तारै आनन्द पढाउँछु, आत्तिन पर्नु, अहिले सिलेबस बुझ्नुहोस् के हाउसकिपिङको। ल अर्को हेर्नुहोस् त, होटेल सेफ्टी एन्ड सेक्युरिटी गरे, होटेलको सुरक्षा कसरी गर्ने, सबभन्दा सुरुमा त की ह्यान्डलिङ कसरी गर्ने, अब स्किपर गेस्ट भनेको त भागिदिन सक्ने गेस्टबाट कसरी बच्ने त। अर्को भनेको फायर सेफ्टी, फायर सेफ्टी यदि आगो लाग्यो भने कसरी निभाउने, त्योभन्दा प्रिभेन्टिभ मेजर के के हुन सक्छन्। अर्को भनेको अनयुजुअल मोमेन्ट, अनयुजुअल मोमेन्ट भनेको कहिले कसो झुक्किएर हुनेवाला के इभेन्ट, नर्मल्ली नहुने। अब के भइदियो भन्दाखेरि अब रुममा गेस्ट डेड भइदियो, अब मर्दैछ भने अब के गर्ने त त्यो अनयुजुअल मोमेन्टमा, कसरी सल्भ गर्ने प्रब्लम, त्यसको बारेमा पढ्छौँ। यति है साथीहरू, हेर्नुहोस् त फ्रन्ट अफिसबाट पढ्न पर्ने टपिक भनेको यति। अब हामीले के हेर्छौँ, हाउसकिपिङ टपिक हेर्छौँ है साथीहरू। हाउसकिपिङ डिपार्टमेन्टबाट 11 मार्क्स आउँछ। अब यसमा भनेको हाउसकिपिङ भन्दा बित्तिकै क्लिनिङ त हजुरले जान्नै पऱ्यो। क्लिनिङ, अब क्लिनिङ पढ्दा बित्तिकै के पनि जान्नु पऱ्यो, इम्पोर्टेन्स। अब इम्पोर्टेन्स अफ क्लिनिङ गरे, अब क्लिनिङको इम्पोर्टेन्स किन हुन्छ भन्दाखेरि जर्म ब्याक्टेरिया हटाउनको लागि, त्यसपछि के हुन्छ हाइजिन मेन्टेन गर्न ल्याइहाल्नुहुन्छ यो त। तर क्लासिफिकेसन अफ इक्विपमेन्ट, अब क्लिनिङ इक्विपमेन्टलाई कसरी क्लासिफिकेसन गरेको छ। तर क्लिनिङ एजेन्टहरू, क्लिनिङ एजेन्ट R1, R2, अब पढ्नुभएको छ कि डिटर्जेन्ट, हार्पिक, यिनीहरू पनि क्लिनिङ एजेन्ट एउटै हो। R1, R2 भन्नाले होटेलमा अब स्पेसिफिक हुनसक्छ, घरभित्र गएर अझ बुझ्नुहुन्छ। अब हजुर नर्मल्ली भनेको हाम्रो होम कन्डिसनमा हुने भनेको हार्पिक, डिटर्जेन्ट, स्याम्पू, यिनीहरू पनि क्लिनिङ एजेन्ट हुन्। अब अर्को हेर्नुहोस् त, फर्निचर क्लिनिङ इक्विपमेन्ट, त्यहाँबाट एजेन्ट पनि, त्यहाँबाट प्रोसिड्युर कसरी फर्निचर सफा गर्ने। अब यही तसमा हजुरले के पनि पढ्नु पऱ्यो, मेटल क्लिनिङ पनि पढ्नु पऱ्यो, ग्लास क्लिनिङ पनि पढ्नु पऱ्यो, फ्लोर क्लिनिङ पनि, कार्पेट क्लिनिङ पनि पढ्नु पऱ्यो। अब अर्को भनेको हेर्नुहोस् त, हाउसकिपिङ भन्दा बित्तिकै के जान्न पऱ्यो, बेड मेकिङ जान्न पऱ्यो, बेड मेकिङ प्रोसिड्युर जान्न पऱ्यो। तर bathroom cleaning process, bathroom cleaning, अब बाथरुम कसरी क्लिनिङ गर्ने होला, स्टेप बाई स्टेप मिलाएर ल्याउनुपर्छ, यो पनि बुझ्नुपर्छ। हजुरलाई मैले डिटेलमा सिकाउँछु कसरी क्लिनिङ गर्ने भनेर। अर्को भनेको रुम क्लिनिङ प्रोसिड्युर, अब रुम कसरी क्लिन गर्नुहुन्छ त। अब हजुरलाई त यिनीहरू त यो बेड मेकिङ, यो तर बाथरुम, त्यहाँबाट रुम क्लिनिङ भनेको त हजुरलाई प्र्याक्टिकल पनि गराएको हुनसक्छ। प्र्याक्टिकलमा ज ज सिक्नुभएको छ नि त्यही स्टेप बाई स्टेप गरे पनि हुन्छ हजुरले। लास्ट टपिक भनेको फ्लावर एरेन्जमेन्ट होइन, यो एकदम इम्पोर्टेन्ट छ है फ्लावर एरेन्जमेन्ट। अब फुलहरूलाई कसरी मिलाउने त टाइप्स पनि छ, टाइप्स पनि जान्न पर्यो, त्यो 5 मार्क्समा सोधिरहेको है यो। साथीहरू अर्को भनेको फुड प्रोडक्सन डिपार्टमेन्ट, कति मार्क्स आउँछ, 11 मार्क्स आउँछ। अब सबभन्दा सुरुमा त फुड प्रोडक्सन भन्दा बित्तिकै किचन भनेपछि के जान्न पर्यो हजुरले, कुकिङ जान्न पर्यो। अब कुकिङ कसरी हुन्छ, कुकिङको मेन अब्जेक्टिभ वा मेन एम के हो त, हार्मफुल ब्याक्टेरिया मार्ने, हाइजिन मेन्टेन गर्ने, तर एस्थेटिक लुक्स दिने, सबै मिलाएर लेख्ने। तर रुल, कुकिङको रुल के के हुनसक्छ त, कुन टेम्परेचरमा बनाउने, फुडलाई कसरी होल्डिङ गर्ने, तिनीहरू छन् नि त। अर्को भनेको मेथड अफ कुकिङ, एउटा ड्राई कुकिङ हुन्छ, ड्राई भनेको सुक्खा गराएर पकाउने, एउटा भनेको मोइस्ट, लिक्विडमा पकाउने, त्यसलाई के भन्छ, मोइस्ट भन्छ। अर्को भनेको सलाद र ड्रेसिङ, फ्रेन्च ड्रेसिङ हो कि इटालियन ड्रेसिङ हो कि, र टाइप पनि जान्न पर्यो हजुरले। त्यहाँबाट stock, method of stock, method of stock कतिवटा हुन्छ भन्नुहोस् त। अब हामीले व्हाइट स्टक गराइन्छ, ब्राउन स्टक गराइन्छ, अब स्टक पनि जान्न पर्यो। अर्को भनेको सुप, सुप पनि पढ्नु पर्यो है साथीहरू। सुप के हुन्छ साथीहरू, एउटा हजुरले थिन हुन्छ साथीहरू, थिन भनेको पातलोवाला, अर्को भनेको थिक हुन्छ, थिन र थिक हुन्छ, यसको पनि क्लासिफिकेसन पढिन्छ हामीले पनि, सुप पनि साथीहरू। अर्को भनेको सस, हेर्नुहोस् त, ससमा पनि इम्पोर्टेन्स जान्न पर्यो, त्यसपछि मदर सस जान्न पर्यो, भेचामेल, त्यसपछि मायोनिज, सस सबै जान्न पर्यो। तर मेन इन्ग्रिडियन्ट के युज हुन्छ त मदर ससमा, त्यो पनि पढिन्छ हामीले। अर्को हेर्नुहोस् त, अकम्प्लिसमेन्ट एन्ड गार्निस गरे। अब अकम्पनिसमेन्ट भनेको फ्रीमा पाइने के प्रोडक्ट भनेर साइड डिस भनेर बुझ्नुहोस्, साइड डिस। अब हेर्नुहोस् त, मोमोसँग हामीले के पाइन्छ, मोमोसँग मोमो सस पाइन्छ, अकम्पनी। तर गार्निस केले गरिन्छ अब गार्निस भनेको छ टपिङ केले हुन्छ भन्नुहोस् त। अब टपिङ, अब हामीले अब अब मिटको ग्रेभीलाई के गरिन्छ हामीले? कोरिएन्डर युज गरिन्छ नि, यो भइहाल्यो। अर्को भनेको स्यान्डविच पढिन्छ, त्यहाँ टाइप्स अफ स्यान्डविच पनि हेरिन्छ हामीले। अर्को भनेको ब्रेकफास्ट साथीहरू, कन्टिनेन्टल, अमेरिकन ब्रेकफास्ट, यसमा पनि डिपमा पढिन्छ है। यति है साथीहरू उसहरू पढ्नुपर्ने, हामीले फुड प्रोडक्सनको पढ्नुपर्ने। अब यसपछि हामी एफएनबी सर्भिसको हेर्छौँ साथीहरू। एफएनबी सर्भिसबाट के कति मार्क्स आउँदो रहेछ? 10 मार्क्सको पर्दो रहेछ। अब यसमा पढ्न पनि हल्का बढी छ है साथीहरू, एफएनबी सर्भिसको पढ्न पर्ने। हाम्रो के छ भन्दाखेरि सबै पढ्न पर्छ कि ब्याचलरमा यसलाई छुट्टै टपिक गराएर सब्जेक्टै फरक छ। हजुरले बिएचएम पढ्नुभयो भने छुट्टै सब्जेक्ट भनेर पढ्नुपर्छ, सेमेस्टर वाइज छ। तर यहाँ चाहिँ अब 12मा एकदम धेरै राखिदिएको छ, हजुरलाई अलि बढी हुन्छ, मेरो हजुरलाई अलि हल्का सर्फेस मात्र दिन पर्ने, यहाँ फेरि सबै टपिक इन्क्लुड गरेको छ कि, त्यही भएर अलि बढी हुनसक्छ। हेर्नुहोस् त, सन्द सुरुमा पढ्न पर्ने भनेको मेनु पढ्न पर्यो। तर यसमा मेनुमा पनि टाइप्स अफ मेनु, टाइप्स अफ मेनुमा अलाकार्ड, टेबल the ओत, तर फ्रेन्च क्लासिकल मेनु है त 11 कोर्सवाला, यो पनि हेर्न पर्यो हजुरले, एकदम इम्पोर्टेन्ट छ यो 11 कोर्सको। अनि अर्को भनेको रेस्टुरेन्ट प्रिपेरेसन। रेस्टुरेन्ट प्रिपेरेसन भनेको साथीहरू mise en place, mise en scene। अब मिजा इन प्लेस भनेको साथीहरू गेस्ट आउनभन्दा पहिल्यै गर्ने, मिजा इन सिन भनेको साथीहरू इन्भाइरोमेन्ट के पहिल्यै प्रिपेयर गराएर राख्ने के। तर कभर लेआउट, अब कभर हुन्छ नि दुईवटा छ नि, तर ब्रिफिङ र डिब्रिफिङ। अब ब्रिफिङ भनेको होटेल सुरु हुनभन्दा पहिल्यै चाहिँ हामीले गर्नुपर्ने कामहरू। डिब्रिफिङ भनेको होटेल बन्द भएपछि फेरि के के गर्नुपर्छ त हामीले, त्यो भयो डिब्रिफिङ। त्यहाँ टाइप्स अफ सर्भिस। अर्को भनेको अब बेभरेज पनि यसैमा पढ्न पर्यो हजुरलाई, एकदम बढी छ क्या, फेरि नचाहिने राखेको छ कि हजुरलाई फर्स्टमै 12मा यति धेरै नराख्दै पनि हुने हो कि हल्का सर्फेसली मात्र सिकाए भए पुग्थ्यो। बेभरेजमा हेर्नुहोस् त, नन अल्कोहोलिक र अल्कोहोलिक। नन अल्कोहोलिक भनेको साथीहरू जसमा अल्कोहल मिसिँदैन, अब वाटर भयो नन अल्कोहोलिक, त्यहाँबाट सफ्ट ड्रिङ्कहरू। अब अल्कोहोलिकमा पनि फेरि छुट्टाएको छ है, क्लासिफिकेसन गरेको छ। फर्मन्टेड, डिस्टिल। फर्मन्टेड भनेको जस्तो भन्दाखेरि बियर पनि फर्मन्टेड गरिन्छ कि, फर्मन्टेड बियर, सेरी, त्यसपछि साइडर, यिनीहरू भनेको सबै फर्मन्टेड। डिस्टिल भनेको जिन, भोड्का, रम। तर कम्पाउन्ड भनेको लिक्वर, बिटरहरू पर्छन् है। तर मिक्स ड्रिङ्क, मिक्स ड्रिङ्कमा ककटेल, मकटेल दुईवटा मिक्स गर्नेवाला। हेर्नुहोस् त, टोबाको पनि पढ्नु पर्यो हजुरले, टोबाको सर्भिस पनि पढ्नु पर्यो कसरी गर्ने। तर लास्टमा के पढ्नुहुन्छ भने फुड एन्ड बेभरेज कन्ट्रोल कसरी गर्ने त, अब केओटी बिओटी बनाएर बिलिङ गरेर रिक्विजिसन पढ्न पर्ने यति है साथीहरू फुड एन्ड बेभरेजको। फिफ्थ टपिक भनेको इन्ट्रोडक्सन टु इभेन्ट। अब इभेन्ट म्यानेजमेन्ट कसरी गर्ने 2 मार्क्सको आउँछ, भेरी सर्टमा दुईवटा परिदिन्छ यसबाट नि। सन्देशमा what is event जान्नुहोस्, त्यहाँबाट इम्पोर्टेन्ट जान्दैन, एक वान वान लाइनका है एकदम छोटो। त्यहाँ टाइप्स जान्नु, चारवटा टाइपको इभेन्ट हुन्छ सर। तर बेसिक इभेन्ट प्लानिङ स्टेप्स यति जाने पुग्छ हजुरलाई। लास्ट टपिक भनेको हेर्नुहोस् त, फुड साइन्स एन्ड न्युट्रिसन है, 6 मार्कको। यो भनेको त हजुरलाई रेगुलर डेली रुटिनको लागि पनि ठिक हुन्छ कि यो पढेपछि हजुरले बुझ्नुहुन्छ नि त न्युट्रिसनको बारेमा। हेर्नुहोस् त, सन्देशमा what is nutrition पढ्नुहोस्, त्यहाँ टाइप्स अफ न्युट्रियन्ट, एउटा म्याक्रो र माइक्रो भन्ने हुन्छ। म्याक्रो र माइक्रोमा पनि फेरि के भन्छ, भिटामिन, कार्बोहाइड्रेट, प्रोटिन सबै जान्छ है। त्यहाँबाट फङ्सन पनि जान्नु पऱ्यो हजुरले, कार्बोहाइड्रेटको फङ्सन इनर्जी दिन्छ, त्यहाँबाट प्रोटिनको फङ्सन, भिटामिनको फङ्सन। अर्को भनेको ब्यालेन्स डाइट। हेर्नुहोस् त, ब्यालेन्स डाइट कति इम्पोर्टेन्ट छ, तर ब्यालेन्स डाइटको इम्पोर्टेन्ट पनि जान्नुहोस्। तर लास्टमा भनेको साथीहरू फुड पोइजनिङ है, लास्ट टपिक भनेको फुड पोइजनिङ। अब what is, सबभन्दा सुरुमा फुड पोइजनिङ जान्न पऱ्यो। फुड पोइजनिङको कारणहरू के के हुन् त, के के कारणले फुड पोइजनिङ हुन्छ हजुरलाई, त्यसपछि फुड पोइजनिङ हुन नदिन के गर्ने पर्यो, प्रिभेन्टिभ मेजरहरू के के हुन सक्छन्, यति पढे पुग्छ है साथीहरू। अब हामीले के हुन्छ साथीहरू, अब स्टेप बाई स्टेप भिडियो आउँछ है। सबभन्दा सुरुमा अब के को आउँछ साथीहरू, फ्रन्ट अफिसको आउँछ, त्यसपछि एफएनबीको आउँछ, यस्तै गरी आउँछ। अब कुनै पनि डाउट भए कमेन्ट गर्नु है।